ओके, पहिलो क्वेसन यस्तो छ। इफ ए भन्ने इन्टरभल छ अरे -3 देखि 1 सम्म। यो ब्राकेटको एकदम इम्पोर्टेन्ट रोल छ यहाँ है। यो ठुलो ब्राकेट भने, स्क्वायर ब्राकेट भनेको चाहिँ तिमीहरूको क्लोज इन्टरभल हो भने यतापट्टिको चाहिँ ओपन इन्टरभल है, ओपन पार्ट हो यतापट्टि। त्यस्तै गरी बी भन्ने छ, बी चाहिँ -2, 4 छ अरे। Perform the four indicated operation. Perform the indicated operations. है त, perform the indicated operations भनेको छ। आई नम्बरमा के गर्नु छ अरे भन्दा ए युनियन बी फाइन्ड गर्नु छ अरे। त्यस्तै गरी डबल आईमा के फाइन्ड गर्नुपर्ने छ अरे भन्दा ए इन्टरसेक्सन बी फाइन्ड गर्नु छ। ट्रिपल आईमा के फाइन्ड गर्नु? ए माइनस बी। ल, यति कुरा हामीलाई अहिले फाइन्ड गर्नुपर्ने छ अरे। ठिक छ। त्यो एकजना नानीले अस्तिदेखि म जोइन हुन सकिनँ भने मान्छे अझै जोइन भएको छैन हो आज पनि। त्यसले पनि पैसा खेरै फाल्यो, पैसा तिरेर जोइन हुँदैन कहिले। ओके, सोलुसन हेर त, ए भन्ने यस्तो छ, बी भन्ने यस्तो छ हामीलाई दिएको। अब यो इन्टरभललाई हामी सेटको फर्ममा लेखौँ, किन भन्दा यो अपरेसन युनियन र इन्टरसेक्सनको अपरेसन भनेको खासमा सेटको अपरेसनहरू हो। त्यसैले यसलाई इन्टरभललाई सेटमा कन्भर्ट गर्ने, हिजो जस्तै, हिजो कन्सेप्ट भन्दाखेरि मैले जसरी इन्टरभललाई सेटमा कन्भर्ट गरेको थिएँ त्यसरी नै गर्ने। ल, गिभन छ हामीलाई के त, ए भन्ने एउटा सेट छ, इन्टरभल छ -3 देखि 1 सम्म। यसलाई सेटको फर्ममा लेख्दा कसरी लेखिन्छ अरे? The set of all x such that -3 is less than equals to x is less than 1। याद छ तिमीहरूलाई होइन त? त्यस्तै गरी बी भन्ने इन्टरभल दिएको छ हामीलाई -2, 4, पुरै क्लोज इन्टरभल। यसलाई सेटको फर्ममा लेख्यो भने the set of all x such that -2 is less than equals to x is less than equals to 4 है। अब यो जे जे निकाल्नु पर्यो भने हामीलाई के चाहिन्छ भन्दा एउटा डायग्राम भयो भने हामीलाई गर्न अलिक इजी हुन्छ। त्यसैले म एउटा डायग्राम कन्स्ट्रक्ट गर्छु यसरी। ल, अब कतैतिर यतातिर होला नि त माइनस, यो यता गएको छ यसरी, यो यसरी गएको छ। तब यहाँ एउटा छ -3 देखि 1 सम्म, उतातिर चाहिँ -2 देखि 4 सम्म। मानौँ न -3 भने यहाँ हो, अनि मानौँ कतैतिर यता 1 छ, यता 1 छ, अनि यतातिर कतै फेरि -2 छ यतातिरै, अनि उता छेउमा छ 4। ल, अब यहाँ कुरो के हो त भन्दा हामीले यहाँ ए भन्ने सेट चाहिँ कतिदेखि कतिसम्म छ अरे भन्दा -3 देखि 1 सम्म। क्लोज कि ओपन हेर त, फर्स्टमा -3 पट्टि क्लोज, क्लोज भनेपछि मैले यसलाई डार्क बनाउने भनेको छु, याद छ? -3 देखि कतिसम्म? 1 सम्म। 1 चाहिँ ओपन हो, त्यही भएर यसलाई डार्क नगर्ने, यहाँबाट उठाउने। यो मैले स्याडो गरेको सेट चाहिँ के हो त? यो ए भन्ने सेट हो यो। ल, ए भन्ने सेट हो। अर्को बी भन्ने सेट चाहिँ छ -2 देखि 4 सम्म, दुइटै क्लोज छ, त्यही भएर -2लाई पनि डार्क बनायो, 4लाई पनि डार्क बनायो र यहाँबाट माथि उठायो। ठिक छ। यति पार्ट चाहिँ कसको हो? बीको हो। यो सेट चाहिँ बीको सेट हो। यो फिगर बनाएको तिमीहरूले बुझ्छौ त अहिले? अब मलाई फर्स्टमा आई नम्बरमा चाहिएको छ के त भन्दा ए युनियन बी चाहिएको छ। त ए युनियन बी कसरी निकाल्ने त भन्दा ए भनेको उतै माथि लेखिया the set of all x such that -3 is less than equals to x is less than 1 union B भन्ने सेट चाहिँ पछाडिको the set of all x such that -2 is less than equals to x is less than equals to 4। त युनियन भनेको के हो त नानी हो? युनियन भनेको दुईटै सेटमा पर्ने टोटल भ्यालु होइन त? अब यो फिगरमा हेर त, ए र बी दुईटैले कभर गरेको ठाउँ कहाँदेखि कहाँसम्म हो? दुईटै मिलेर कभर गरेको एरिया कहाँदेखि कहाँसम्म हो?
-3 देखि 4 सम्म।
-3देखि 4सम्म। -3 इन्क्लुडेड कि not included? एमा छ नि त -3। एमा डार्क छ नि त, डार्क भने इन्क्लुडेड। त्यो -3 एमा पर्छ, 4 बीमा पर्छ भनेपछि तिनीहरू दुइटै के त पर्छ। पर्छ भनेको ब्राकेट हेर्ने हो क्या, क्लोज छ, बुझ्यौ? भनेपछि यसलाई लेख्दा के लेख्नु पर्यो? The set of all x such that -3देखि एक्सको भ्यालु 4सम्म इन्क्लुडेड छ। तब यसलाई इन्टरभलको फर्ममा लेख्दा यस्तो ब्राकेट -3, 4। अब मैले बुझेन भन्न पाउँछ है। के कन्फ्युज? कन्फ्युज छैन?
नो।
सर, कुन ब्राकेटमा इन्क्लुड हुन्छ, जस्तै स्मल र बिगमा?
यसमा इन्क्लुड भएको हो। यो हिजो मैले पढिसकेको छु, ए कमा बी भनेर यसरी लेखाएको छ भने ए पनि पर्छ, बी पनि पर्छ, बिचको सबै पर्छ भने हो। यस्तो ब्राकेट राख्यो भने चाहिँ ए यहाँ छैन, बी यहाँ छैन, तर ए र बीको भित्रपट्टिको भाग मात्रै छ भने हो क्या। जस्तै जग्गा प्लटिङ गर्दाखेरि यस्तो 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 गरेर यहाँ वाल आएको छ बिचमा भने यो मानव यो वाल कतापट्टिको हो भन्ने हुन्छ क्या। यदि क्लोज ब्राकेट माथिको जग्गाको कम्पाउन्ड हो भने माथिको जग्गापट्टि क्लोज हुन्छ, यो यतापट्टि ओपन हुन्छ, किन भन्दा बाउन्ड्री यसको हो, बाउन्ड्री भन्दा यता मात्रै यसको हो भन्ने हुन्छ क्या। त्यही भएर क्लोज ब्राकेट भने इन्क्लुडेड हो, ओ सानो ब्राकेट भनेको चाहिँ not included हो। बुझ्यो?
बुझेँ।
ओके, अब हामी कुरा छ डबल आईमा। ल, डबल आईमा हामीलाई के चाहिएको छ? इन्टरसेक्सन चाहिएको छ। ल, ए इन्टरसेक्सन बी चाहिएको छ। ए इन्टरसेक्सन बी भनेपछि यहाँ इन्टरसेक्सन राख्ने। अब इन्टरसेक्सन भनेको चाहिँ कमन पार्ट हो। कमन पार्ट भनेको चाहिँ दुइटैमा परेको मात्रै लेख भने हो, बुझ्छौ नि? दुइटैको कमन पार्ट हेर त फिगरमा, दुइटैको कमन पार्ट कति हो यहाँ? ए तिमसिनाजी, कहाँदेखि कहाँसम्म छ दुइटैको कमन पार्ट?
-2।
-2 देखि 1सम्म।
1सम्म।
-2 दुइटै सेटमा पर्छ?
एमा पनि होइन।
पर्छ।
पर्छ, एमा पनि पर्छ। यो डार्क छ, यसको मतलब एमा पनि छ। अब बीमा त अलरेडी भइहाल्छ, किन भन्दा बी भने त -2 देखि 4सम्मको जम्मै पर्ने हो, भनेपछि -2 परिहाल्यो बीमा क्लोज भयो भएर। एमा पनि -3 देखि 1सम्म सबै हो, ए भित्र नि हो -2 पर्छ, भनेपछि दुइटैमा पर्छ भने इन्टरसेक्सनमा पनि पर्छ। त्यसैले तिमीहरूले -2 चाहिँ क्लोज हो भनेर बुझ्नु पर्यो। अब पछाडि हेर कहाँसम्म? 1सम्म। तब 1 कुनमा? ए भन्ने सेटमा 1 छ कि छैन?
छैन।
बी भन्ने सेटमा 1 पर्छ कि पर्दैन?
बीमा पर्छ।
बीमा पर्छ तर एमा पर्दैन। भनेपछि त इन्टरसेक्सनमा पर्न त दुइटै सेटमा पर्नु पर्थ्यो, तर अहिले एमा त 1 छैन, त्यसैले इन्टरसेक्सनमा 1 छैन, 1 भन्दा यता यताको मात्रै छ, त्यही भएर तल इक्वल राख्न पाएन, लेस द्यान मात्रै राख्नु पर्यो। बुझ्यौ? अब यसलाई सेटको फर्ममा राख्दा यसरी, इन्टरभलको फर्ममा राख्दा यस्तो हुन्छ। कुरा क्लियर कि not?
Yes sir, clear.
Okay, अब कुरा गरौँ त्यसो भए माइनसको, ट्रिपल आईमा माइनस। ट्रिपल आईमा minus, A minus B, A भन्ने सेट थियो, माइनस बी भन्ने सेट थियो। तब ए माइनस बी भनेको एबाट बी घटाउने भने हो, होइन? माइनस भने सब्ट्र्याक्ट गर्ने, घटाउने। त घटाउने भनेको यहाँ बुझ्नु पर्यो हटाउने हो कि हटाउने। कसलाई हटाउने? बीलाई हटाउने। कोबाट हटाउने? एबाट बीलाई हटाउने। कुरा बुझ्यौ नि? अब ए भन्ने सेट यहाँदेखि यहाँसम्म छ, यहाँ हेर है। अनि बी हटाउने भनेपछि कति पार्ट काटेर गयो त?
-1देखि 4सम्म।
के भन्छस्? -2देखि 4सम्म चाहिँ काटेर गयो।
माइनस टूदेखि फोरसम्म काटेर गयो भने कति पार्ट मात्रै बाँकी छ एबाट बी घटाएपछि भन्दा यति पार्ट मात्रै हामीसँग बाँकी छ, यति मात्रै पार्ट। ए माइनस बी गर्दा यति मात्रै पार्ट बाँकी बस्छ, मैले ग्रिन कलर गरेको पार्ट मात्रै। ए माइनस बी भने बुझ्छ कि बुझ्दैन? त अब यहाँ सेटको फर्ममा लेख्दा कति हुन्छ होला त? माइनस थ्रीदेखि एक्सको भ्यालु माइनस टूसम्म बाँकी। अब ब्राकेट के हुन्छ त? तल इक्वल हुन्छ कि हुन्न? माइनस टू बाँकी कि बाँकी छैन, मलाई त्यो भन्न सक्नु पर्यो। म यहाँ तल इक्वल लेखौँ कि नलेखौँ? यहाँ तल less than or equal to लेखौँ कि नलेखौँ, यत्तिकै राखौँ? यो माइनस थ्रीदेखि टूसम्म बाँकी भन्ने त जुन लाटाले नि भन्न सक्छ के, र ब्राकेट कुन हो भन्ने कुरा बुझेर चाहिँ बल्ल म्याथ बुझ्यो। माइनस थ्री हामीसँग बाँकी छ कि छैन बी हट्दाखेरि? छ। छ भनेपछि यहाँ तल इक्वल पनि हुने भयो। माइनस टू हामीसँग बाँकी छ कि छैन? खोइ बोले? माइनस टू बी हटाउँदाखेरि माइनस टू हामीसँग बाँकी छ कि छैन?
छैन सर।
छैन।
एकजना छ भन्छ, एकजना छैन भन्छ। मैले क्वेसन एउटै सोधे हो।
छैन होला सायद।
सुन, बी भन्ने सेटमा माइनस टू थियो होइन त?
थियो।
थियो भनेपछि मैले केलाई हटाइदिया हो? बीलाई हटाइदिया हो। भनेपछि टाइटानिक भन्ने जहाजमा एउटा मान्छे बसेको थियो भने टाइटानिक डुबेपछि त्यो मान्छे पनि डुब्यो होला नि, होइन?
डुब्यो।
भनेपछि यो माइनस टू भन्ने नम्बर बी भन्ने सेटले बोकेर हिँडेको थियो। बी भन्ने सेटलाई हामीले हटाइदियो भनेपछि माइनस टू पनि हट्यो, हामीसँग बाँकी छैन। माइनस टू भन्दा लेफ्टतिरको भ्यालु मात्रै बाँकी छ। बुझ्यो बुझेन?
Yes, sir.
Logic यसरी लाउने। मैले धेरै नबुझ्ला भनेर धेरै बेर लाएर पढाएँ नि, तिमीहरू अझै पनि कन्फ्युजमा त छैन नि?
No, sir.
अब अर्को एउटा क्वेसन गर्ने त्यसो भए। If you भनेको माइनस इन्फिनिटीदेखि माइनस इन्फिनिटी प्लस इन्फिनिटीसम्म छ अरे। त्यो इन्फिनिटी भन्ने फिक्स भ्यालु होइन, त्यसो भए सधैँ इन्फिनिटी बाटामा सानो ब्राकेट मात्रै युज हुन्छ। त्यस्तै ए भन्ने सेट छ अरे माइनस वानदेखि थ्रीसम्म, अनि बी भन्ने सेट छ अरे जिरोदेखि फाइभसम्म कि। त तिमीहरूले फाइन्ड गर्नुपर्ने चाहिँ के रहेछ भन्दा फर्स्टमा ए युनियन बी फाइन्ड गर्ने रे, अर्कोचोटि बी माइनस ए फाइन्ड गर्ने रे, अनि अर्कोचोटि चाहिँ ए को कम्प्लिमेन्ट निकाल्ने रे। यो चाहिँ फाइन्ड गर्नुपर्ने। ओके, अब यसको सोल्युसन। बुझ्छौ र? क्वेसन त हो, के नबुझ्नु छ? ओके है। अब हामी के गर्छौँ त्यसबाट फेरि भन्दा यसको अघि जस्तै सल्भ गर्छौँ। युनिभर्सल सेट चाहिँ दिएको छ। Here you भनेको के हो? माइनस इन्फिनिटीदेखि इन्फिनिटीसम्म हो। यसलाई सेटको फर्ममा लेख्दा the set of all x such that minus infinity is less than x is less than infinity भनेर लेख्न मिल्छ। त्यस्तै गरी ए भन्ने सेट रहेछ हामीसँग माइनस वानदेखि थ्रीसम्म। यसलाई सेटको फर्ममा लेख्दा the set of all x such that minus one is less than x is less than equal to three लेख्नु पर्यो, क्लोज ब्राकेट भएको भएर। त्यस्तै गरी बी भन्ने सेट रहेछ, कतिदेखि कतिसम्म भन त?
जिरोदेखि फाइभ।
जिरोदेखि फाइभसम्म रहेछ, दुइटै क्लोज रहेछ। त्यसैले यसलाई सेटको फर्ममा लेख्दा the set of all x such that zero is less than equals to x is less than equals to five लेख्न मिल्यो। एउटा नम्बर लाइन तानौँ, त्यो नम्बर लाइन तान्यो भने हामीलाई फिगरबाट हेर्न इजी हुन्छ, त्यसैले मैले यतातिर यस्तो एउटा लेखेँ। त यतातिर गएको गाई गऱ्यो भने माइनस इन्फिनिटीमा पुगिन्छ, उतापट्टि गएको गाई गऱ्यो भने इन्फिनिटीसम्म पुगिन्छ।
ए भन्ने सेट रहेछ यहाँ -1देखि 3सम्म। यता मानौ -1 छ, यतातिर मानौ 3 छ। अनि ए भन्ने सेटले -1 चाहिँ इन्क्लुड गर्दो रहेनछ, ओपन राखौँ। 3 चाहिँ इन्क्लुड गर्दो रहेछ, यसलाई डार्क बनाऊँ। यहाँदेखि यहाँसम्मको सेट भने ए सेट भयो। बुझ्यौँ कि नट बुझेँ? त्यस्तै गरी अब बी भन्ने सेट छ 0देखि, 0 भने मानौ यहाँनिर छ, यो 0 भयो। अर्को नम्बर छ 5सम्म छ, यो 0 पनि 5 पनि इन्क्लुडेड छ बी भन्ने सेटमा, त्यसैले 0लाई नि डार्क गरौँ, 5लाई नि डार्क गरौँ र यहाँबाट माथि उठाएर यस्तो गरिदिउँ। त यो सेट चाहिँ के रहेछ त? बी भन्ने सेट रहेछ। बुझ्यो होला? त तिमीहरूलाई अब फर्स्टमा के चाहिएको रहेछ त भन्दा ए युनियन बी चाहिएको रहेछ। फर्स्टमा ए युनियन बी चाहिएको रहेछ। ए भनेको सेटको फर्ममा लेख, the set of all x such that -1 is less than x is less than equals to 3 union B भन्ने सेट लेख कति? The set of all x such that 0 is less than equals to x is less than equals to 5। म कन्फ्युज भएँ भन्न पाउँछ है, बुझ्यौ? अब दुइटैको युनियन हेर त, ए र बी को युनियन भने कमन पार्ट हो के त। कमन पार्टमा ए र बी को युनियन पार्ट कति छ हेर त त्यहाँ?
0 3 5।
0देखि 5 सम्म हो युनियन। युनियन भने ए र बी को टोटल पार्टै हेर्ने हो नि त। टोटल पार्ट भने किन 0 भनेको त? -1देखि होइन र?
Oh, sorry, sorry, sorry.
-1देखि 5सम्म हो, तर -1 इन्क्लुडेड होइन। -1 भन्दा उतापट्टिको सबै भ्यालु इन्क्लुडेड हो। -1पट्टि डाइरेक्ट 0 आउँछ भन्ने बुझ्नु चाहिँ गलत हो नि। फेरि -1 भन्दा उता करोडौँ नम्बर हुन्छ 0सम्म है। भनेपछि कतिदेखि कतिसम्म रहेछ त भनेपछि -1देखि एक्सको भ्यालु 5सम्म। -1 इन्क्लुडेड कि not included?
Not included.
Not included. 5 included कि not?
Included.
5 चाहिँ इन्क्लुडेड भनेपछि तल इक्वल राख्नु पर्यो। भनेपछि यसलाई अब इन्टरभलको फर्ममा लेख्दा यता ओपन ब्राकेट लेख, -1देखि 5 क्लोज ब्राकेट छ। यो भयो ए युनियन बी। कन्सेप्ट बुझ्ने हो यसमा, हिसाब कण्ठ गर्ने होइन। एउटा कुरा निकाल्यो। अर्को तिमीहरूलाई के चाहिएको? बी माइनस ए। त बी भन्ने के हो? The set of all x such that 0 is less than equals to x is less than equals to 5 हो। माइनस ए भनेको कति हो? The set of all x such that -1 is less than x is less than equals to 3 हो। भुवन भाइ आइरहेछ कि छैन क्लास?
आएको छु सर।
ओके, बुझ्दै हो? अब
बुझिरहेको छु।
अब यसले चाहिँ के भन्छ भन्दा बीबाट ए घटाइदेऊ भन्छ क्या। बी भन्ने सेट यता ठुलोपट्टिको सेट हो, लेफ्टतिरको राइटतिरको। यो ए हटाउँदाखेरि कति पार्ट हटेर गयो? कति बाँकी बस्छ भन त? बीबाट ए हटाइदिँदाखेरि कति बाँकी बस्छ त्यो फिगर हेरेर भन। कहाँदेखि कहाँसम्म बाँकी बस्छ?
3देखि 5।
3देखि 5सम्म बाँकी बस्छ। 3देखि 5सम्म बाँकी बस्छ। अब मलाई भन, तिमीसँग 3 बाँकी छ कि छैन? बीबाट ए हटाइदिँदाखेरि बाँकी छ? कसरी बाँकी छ त? 3 भन्ने नम्बर त एमा छ नि त।
Yes sir.
एमा छ भनेपछि त मैले एलाई हटाइदिए हो नि त। भनेपछि 3 पनि त त्यहीँ हटेर गयो होला नि त। त्यो त्यही घर त्यही बसमा थियो नि त। बस गएपछि त त्यो मान्छे नि गयो नि यार। ए भन्ने बसभित्र 3 बसेको थियो, मैले एलाई हटाइदिया हो भनेपछि त अब त्यो 3 हट्यो नि त हामीबाट, हामीसँग बाँकी छैन नि त। अब 3 हामीसँग छैन, 5 चाहिँ हामीसँग छ। बुझ्छौ? यो सबै कुरो बुझ्यो?
बुझे बुझे जस्तो नि।
के अरे मेरो के भने बहिनी?
बुझे बुझे जस्तो नि भयो, नबुझे नबुझे जस्तो नि भयो।
कसरी नबुझे जस्तो भएन नि तिमीलाई? ए हटाइदियो हो नि त, ए चाहिँ गयो नि त। एमा थ्री भन्ने नम्बर एमा छ त, यहाँ क्लोज ब्राकेट छ नि एमा, हेर त। एमा 3 क्लोज ब्राकेट भनेको मतलब ए भन्ने बक्समा 3 पर्छ।
त एलाई हटायो भने त हामीले त ए हटाउँदाखेरि त त्यहाँ थ्री पनि त हट्यो होला नि त। ए भित्र बसेपछि त जम्मै गयो नि त। अनि बाँकी कति छ?
वान र थ्री चाहिँ माइनस
यताको मात्रै बाँकी छ हामीसँग, थ्रीदेखि फाइभसम्म, तर थ्री हामीसँग छैन। तिमसिनाजी, के हो नबुझ्या हो भन्नु?
बुझेँ सर, बुझेँ। ठ्याक्क त्यहाँनिर हल्का भन्दाखेरि मिस्टेक
अब ट्राई गर्नुपर्छ, अरू क्वेसन ट्राई गर्नुपर्छ। अब अर्को के भनेको छ त्यहाँ क्वेसनले?
ओके सर।
बी बार हो कि ए बार हो? हेर त माथि त्यहाँ।
ए बार हो सर।
ल, अब ए बार निकालौँ।
सर।
हजुर।
सर, तर -1 चाहिँ एमा पर्दैन, त्यसलाई के गर्ने?
-1 चाहिँ एमा पर्दैन, तिमीले के गर्नु पर्यो? पर्दैन भने पर्दैन, किन के गर्नु पर्छ र?
त्यो बीमा नि पर्दैन।
बीमा पर्छ कि
अनि त्यो बीमा पनि त छैन नि त। हामीले त बीमा बाँकी भएको पार्ट मात्रै लेख्ने हो नि त। बीबाट ए हटाइदियो हो नि त। बीको कति भाग हामीसँग बाँकी छ पो हेर्ने हो त। एमा जोसुकै होस् त, ए गइसक्यो, सिधो कथा। अब तिमीसँग कति बाँकी छ पो हेर्ने हो नि। बीबाट ए उडाइदिँदाखेरि बीबाट एले छोएको जति भाग हटाउँदाखेरि कति बाँकी छ बीमा भनेर पो हेर्ने हो त। ए को के मतलब हो?
ए।
ओके, ए बार त ए बार भने के हो? You minus ए हो, हो कि होइन? युबाट ए हटाउनु नै ए बार हो। त अब यु भनेको के हो? The set of all x such that minus इन्फिनिटीदेखि एक्सको भ्यालु इन्फिनिटीसम्म माइनस ए भनेको कति हो? The set of all x such that -1 is less than x is less than equals to 3। बुझ्दै त होला नि है? अब हेर, युबाट ए हटाउने रे क्या हामीले। अब यु भने त यहाँदेखि यहाँसम्म हो, ए मात्रै हटाओ। अब तिमीसँग कति बाँकी हुन्छ भन त यहाँ? यो माइनस इन्फिनिटीदेखि इन्फिनिटी भने यो पुरै हो, बुझ्यौ? यो पुरैबाट ए चाहिँ हट्यो, ए चाहिँ हट्यो भने यति चाहिँ हट्यो। अब तिमीसँग कति बाँकी हुन्छ भन? यति चाहिँ हटाइदियो। अब यति पार्ट हटाएपछि कति बाँकी हुन्छ भन?
माइनस इन्फिनिटी फाइभ।
हँ?
इन्फिनिटी।
अब तिमीसँग बिचको टुक्रा काटेर गएपछि अब तिमीसँग दुईटा टुक्रा बाँकी छ, एउटा यो टुक्रा, अर्को यो पछाडिको टुक्रा। यति लामो डोरी थियो, यता माइनस इन्फिनिटी थियो, यतातिर इन्फिनिटी थियो, बिचको यति टुक्रा मात्रै काटेर गयो। अब तिमीसँग दुईटा टुक्रा बाँकी, यो र यो। बुझ्छौ कि बुझ्दैनौ?
माइनस इन्फिनिटी टु फाइभ।
हो, माइनस इन्फिनिटीदेखि टु फाइभ भन्नु नै गलत भयो। फेरि बिचमा चुड्यो क्या यहाँ, माइनस वानदेखि थ्रीसम्मको पार्ट चाहिँ चुड्यो, त्यति टुक्रा चाहिँ हटाइदियो।
माइनस
अब बाँकी भएको कति त? माइनस इन्फिनिटीदेखि -1सम्म एउटा, अर्को चाहिँ थ्रीदेखि इन्फिनिटीसम्म अर्को। यो टुक्रा र यो टुक्रा मात्रै बाँकी, बिचको ए चाहिँ उड्यो। अब भन, हामीसँग -1 बाँकी छ कि छैन? पुरै बुझ्दैन यो।
बाँकी।
-1 हामीसँग छ कि छैन?
छ।
छ।
हो, छ। किन छ भने त्यो -1 भन्ने नम्बर एमा छैन। एमा छैन भनेपछि एलाई हटाउँदा -1 हटेको छैन, हामीसँगै छ। -1 छ भने क्लोज ब्राकेट भयो। उतापट्टि थ्री हामीसँग छ कि छैन?
छैन।
छैन भने
छैन।
बुझ्यौ? भनेपछि हाम्रो कति रहेछ त एन्सर? माइनस इन्फिनिटीदेखि -1सम्म युनियन अनि थ्रीदेखि इन्फिनिटीसम्म। कति रहेछ अरे बाँकी?
माइनस इन्फिनिटीदेखि।
एक्सको भ्यालु माइनस इन्फिनिटीदेखि -1सम्म, -1 पनि हामीसँग छ, बुझ्यौ? अनि युनियन उतापट्टिको टुक्रा बाँकी, कुन बाँकी?
Three to infinity.
थ्रीदेखि इन्फिनिटीसम्म। थ्री हामीसँग छैन, इन्फिनिटीसम्म। बुझिरहेको छौ? भनेपछि यसलाई लेख्दाखेरि कसरी लेख्नु पर्यो? माइनस इन्फिनिटीदेखि वानसम्म युनियन थ्रीदेखि इन्फिनिटीसम्म। यो ब्राकेट नै हेर्ने हो यहाँ। नम्बर त मिलिहालेको थियो नि सर, थ्री र इन्फिनिटी नै लेखेका थिएँ, अलिकति ब्राकेट मात्रै बिग्रिया त हो नि भन्नुभयो भने जिरो नम्बर आउँछ। ब्राकेटै चेक गर्ने हो यसमा। तपाईँहरूले त्यो भ्यालु त जसले पनि हेर्न सक्छ।
मात्रै ब्राकेट चाहिँ मिलाएर लाउन सक्छ कि सक्दैन भनेर नै चेक गरिन्छ यहाँ। भन, केही कन्फ्युज भयो? छैन है? देख्दैछौ स्क्रिन?
छ।
बुझिरहेछौ? ठिक छ।
अँ।
अब त्यसो हो भने तिमीहरूले आफ्नो बुकको क्वेसनहरू सल्भ गर्ने, एउटा मोडुलस भएको, अर्को मोडुलस हटाउने। मैले त्यो भिडियो पठाएको छु, त्यो भिडियो चाहिँ एउटा क्लास त्यही हो। कुरा बुझ्यौ?
सर, हजुरले पढाउने कुन बुकबाट लगिराख्नु भएको छ यो क्वेसनहरू?
यो बुक मैले बेसिक म्याथमेटिक्स भन्ने बुकबाट लगिरहेको छु, बिसी बज्राचार्य भन्ने सरले लेख्नु भएको, अनि चाहिँ सुकुन्दा पब्लिकेसनले पब्लिस गरेको यो बुक। मैले गरेको प्रब्लमहरू चाहिँ त्यहाँ छ, तर जुन बुक भए पनि केही समस्या भएन, आफ्नो बुकको गर्दा भयो।
Okay sir.
के कन्फ्युज छैन, होइन? आज यो टपिक सिद्धियो। त्यसो भए तिमीहरूसँग केही क्वेरी छ भने सोध त, मसँग 5-7 मिनट टाइम छ, केही सोध्नु छ भने, छैन भने छैन। ओके, हामीले चाहिँ कुन कुन टपिक पढ्यौँ भन्दाखेरि तिमीहरूलाई थाहा छ कि थाहा छैन होला है। हामीले logic set, real number system भन्ने टपिक पढ्यौँ, फङ्सन पढ्यौँ, ठिक छ। म्याट्रिक्स एन्ड डिटर्मिनेन्ट पढ्यौँ, कम्प्लेक्स नम्बर पढ्यौँ। त्यसपछि हामीले अरू केही पढेको छैन, मात्रै के पढ्यौँ? लिमिट, कन्टिन्युटी र डेरिभेटिभ पढ्यौँ। एप्लिकेसन अफ डेरिभेटिभ चाहिँ छैन होला है।
नै।
ओके, ल त्यति मात्रै टपिक पढेको छौँ। तिमीहरूले यो पढेको चिजलाई प्र्याक्टिस गर र भोलि हामी चाहिँ क्वाड्रेटिक इक्वेसन भन्ने पढ्छौँ, होइन सिलवालजी? हामीले क्वाड्रेटिक इक्वेसन पढाए छैन?
नै।
छैन सर।
छैन भने हामी भोलि क्वाड्रेटिक इक्वेसन पढ्छौँ। तिमीहरूले कलेजमा पढिसक्यो होला है त। भोलि हामी क्वाड्रेटिक इक्वेसन पढ्छौँ, भोलिको क्लासमा क्वाड्रेटिक इक्वेसन क्लास हुन्छ है त। आज यति गरौँ। ओके।